यार्सागुम्बा यस्तो जडीबुटी हो जसमा वनस्पति र जीव दुवै हुन्छ। यो कहिले पनि मर्दैन। समुद्री सतहदेखि 3800 मिटरदेखि 4800 मिटरसम्मको उचाइमा यो पाइन्छ। यो अमूल्य जडीबुटी हिमाली भेगका शेर्पाहरूसँग हुने र उनीहरूले प्रयोग गर्ने गरेको पाइन्छ। त्यसैले यसलाई शेर्पाहालु, छातालु अर्थात् छाता ओढ्ने किरा भन्छन्। जमिन मुनि प्राणी र जमिनमाथि वनस्पति हुनाले यसलाई छातालु भन्ने गरेको विश्वास गरिन्छ। शेर्पा भाषामा यसलाई यार्सागुम्बु भनिन्छ। यार्सागुम्बुको यार्सा वनस्पति र गुम्बुले किरालाई जनाउँदछ। वनस्पति र किरासँगै भएको वस्तुलाई यार्सागुम्बा भन्छन्। किंवदन्ती अनुसार राम र रावणको युद्धमा लक्ष्मणलाई बाण लागेर मूर्छित हुँदा नेपालको उत्तरी हिमाली भेगबाट हनुमानले यही यार्सागुम्बा लिएर गई लक्ष्मणलाई खुवाएर बिउजाएका थिए भन्ने कुरा प्रचलित छ। यार्सागुम्बा भनेको हिमाली भेगमा पाइने ढुसी र झुसिल किरा एकै ठाउँमा जोडिएर रहेको वस्तु हो। यसमा ढुसी र झुसिल किरा परस्परमा आश्रित भएका हुन्छन्। यार्सागुम्बाको जीवनचक्रका सम्बन्धमा वनस्पतिविदहरूका अनुसार यो 6 महिना किरा र 6 महिना वनस्पति भएर रहन्छ। त्यसरी हेर्दा वनस्पति जीवित रहे प्राणी मर्ने र प्राणी जीवित रहे वनस्पति मर्ने हुन्छ। जमिनमा रहेका पुराना यार्सागुम्बाबाट हावामा प्रशस्त बिउहरू फैलिरहन्छन्। यी बिउहरू एक प्रकारका पुतली झुसिल किराको शरीरमा टाँसिन्छन् र त्यहाँ उम्रन्छन्। यी बिउहरू उम्रेपछि यिनका जराहरू झुसिल किराको शरीरमा फैलन्छन्। त्यस समयसम्म झुसिल किरा हिन्डुल गरिरहेकै हुन्छ। यसरी यो वनस्पतिको जराहरूले झुसिल किरालाई पुरै ढाक्दै गएपछि झुसिल किरा जमिनभित्रै गएर मर्छ। झुसिल किरा जमिनमा मरिसकेपछि वनस्पतिले आफ्नो आहारा त्यही झुसिल किराको शरीरबाट लिन्छन् र वनस्पति विकसित हुन्छ। अर्थात् माटोमाथि जीवित रहन्छन्, माटो मुनि मर्छ। माटोमाथिको वनस्पति माटो मुनिको प्राणीको टाउकोबाट पलाएको हुन्छ। यसको रङ कालो हुन्छ जसको टुप्पोमा साना साना प्वालहरू हुन्छन्। ती प्वालभित्र लामा लामा थैला हुन्छन् र प्रत्येक थैलामा मसिना मसिना लामा बिउ हुन्छन्। यो विशेष गरेर उत्तरी क्षेत्रमा वर्षैभरि पाउन सकिन्छ। यो ढुसी झुसिल किराको शरीरबाट खाद्य पदार्थ प्राप्त गरेर विकसित हुन्छ र यसका प्रत्येक दुई भाग हुन्छन्। जमिनमाथिको भाग यार्सा र जमिन मुनिको भाग गुम्बा। यो परस्परमा जोडिएको हुन्छ। जबसम्म वनस्पति पूर्ण विकसित हुँदैन तबसम्म प्राणी डुलिरहने हुनाले यसलाई डुलन्ते झार भनिएको हो। यार्सागुम्बाको प्रयोग कामोत्तेजक औषधि तथा स्मरण शक्तिवर्धक औषधिको रूपमा प्रयोग गरेको कुरा विभिन्न पुस्तकहरूमा उल्लेख भएको पाइन्छ। तर यो त्यतिमा मात्र सीमित छैन। यसबाहेक अन्य औषधिमा पनि यार्सागुम्बाको प्रयोग गरिन्छ। यार्सागुम्बा पाइने ठाउँमा मानिसहरूका अनुसार यार्सागुम्बा रक्तस्राव रोक्न, काटेको घाउ चाँडै निको पार्न, रक्तमासी निको पार्न तथा शरीर दुखेमा पनि यसलाई पिसेर धुलो बनाई खाने गरिन्छ। कतिपय मानिसहरूले भने हिमालमा पाइने पाँचौले, मौरीको मह दुधसँग यार्सागुम्बा मिसाएर खाने गर्दछन्। यसरी खाँदा तागत बढ्ने विश्वास गरिन्छ। यसका साथै यसको धुलोलाई उमालेको दुधसँग खाएमा भिटामिनको कमीलाई पूरा गर्दछ भन्ने विश्वास गर्दछन्। कतिपयको भनाइमा यो तीनवटा यार्सागुम्बालाई उमालेको दुध वा महसँग खाएमा यौन उत्तेजकको काम गर्छ भनी विश्वास छ। वैज्ञानिक तथा वनस्पति विज्ञहरूको भनाइ अनुसार 13वटा अन्य जडीबुटीसँग यार्सागुम्बालाई मिसाएर लगातार 3 वर्ष खाइरहे मोटोघाटो, फुर्तिलो र सुन्दर हुने गरिन्छ। त्यसैले यार्सागुम्बाबाट बनाइएका टनिकहरू चीनमा खुल्ला रूपमा बिक्री गरिन्छ। औषधिजन्य गुण रहेको यार्सागुम्बा एक बहुमूल्य जडीबुटी हो। यार्सागुम्बा बजारमा यसको आपूर्तिको दृष्टिकोणले चीनपछि नेपाल दोस्रो ठूलो राष्ट्र हो। यार्सागुम्बाको प्रमुख बजार चीन हो। राष्ट्र तथा अन्तर्राष्ट्रिय बजारमा यसको उच्च मूल्य तथा अधिक मागका कारण विगत केही वर्ष यता नेपालमा पनि यसको सङ्कलन एवं बिक्री वितरण कार्यमा हिमाली जिल्लाका बासिन्दाहरू निकै आकर्षित हुने गरेका छन्। परिमाण स्वरूप यार्सागुम्बाको सङ्कलनका लागि अधिक सम्भावना रहेका हिमाली तथा उच्च पहाडी जिल्लाका बासिन्दाहरूले सामाजिक आर्थिक क्रियाकलाप अभिवृद्धिसँगै राष्ट्रिय अर्थतन्त्रलाई नै चलायमान हुन सहयोग पुगेको छ। नेपालमा यार्सागुम्बाको सङ्कलन हिमाली तथा उच्च पहाडी क्षेत्रका चौरी, खर्क तथा घाँसे मैदानबाट हुने गरेको छ। यसको अहिलेसम्म व्यावसायिक उत्पादन हुन सकेको छैन। यार्सागुम्बाको सङ्कलन हाल नेपालका 25 जिल्लाबाट हुने गरेको भए तापनि 12 जिल्लाहरू दार्चुला, म्याग्दी, डोल्पा, रुकुम, जुम्ला, मनाङ, गोर्खा, सिन्धुपाल्चोक, बझाङ, मुगु, शङ्खसभा र रसुवामा यसको व्यावसायिक सङ्कलन हुने गरेको छ। जिल्लागत रूपमा यार्सागुम्बाको सबैभन्दा बढी उत्पादन दार्चुला र डोल्पामा हुने गरेको देखिन्छ। यार्सागुम्बा वैशाखको अन्तिम साताबाट सङ्कलन योग्य हुन्छ। बर्सातमा यो माटोमा ढलेर कुहिने भएकाले असार महिनाभित्रमा यो सङ्कलन गरिसक्नुपर्ने हुन्छ। यसको सङ्कलन पश्चात कम्तीमा 2 दिन खुल्ला हावामा भिजाएर राख्ने गरिन्छ। यार्सागुम्बा सुकाउँदा त्यसमा भएको बाहिरी झिल्ली सुक्ने र माटो पनि झर्ने हुन्छ। त्यसपछि सुकेका यार्सागुम्बालाई राम्रोसँग सफा गरी गुणस्तर अनुसार छुट्याएर बिक्रीका लागि राख्ने गरिन्छ। वर्षायाम सुरु हुँदा नहुँदै मानिसहरू घर नै छोडेर यार्सागुम्बाको खोजीमा जान्छन्। कतिपय विद्यालय समेत बन्द हुन्छन् र विद्यार्थीहरू समेत उक्त कार्यमा सरिक हुन्छन्। यार्सागुम्बा टिप्न भने त्यति।
सजिलो छैन। घर बाहिरको बाँस र हिमपातका कारण ज्यानै जोखिममा पर्ने हुन्छ। हिमपातका कारण बेपत्ता भएका समाचारहरू समेत आइरहन्छन्। नेपाल यार्सागुम्बाको विश्वमा दोस्रो ठुलो उत्पादक राष्ट्र हो। नेपालबाट वर्षेनी यार्सागुम्बा निर्यात बढ्दो छ। चालु आर्थिक वर्ष 2080-81 को 7 महिनामा मात्रै 60 करोड रुपैयाँको यार्सागुम्बा निर्यात भएको छ। भन्सार विभागका अनुसार गत महिनामा 60 करोड 61 लाख 85 हजार रुपैयाँको 1246 किलोग्राम यार्सागुम्बा निर्यात भएको हो। गत आर्थिक वर्ष 44 करोड 31 लाख 91 हजार रुपैयाँको मात्रै यार्सागुम्बा निर्यात भएको थियो। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80मा 683 किलोग्राम यार्सागुम्बा मात्रै निर्यात भएको हो। परिमाणका आधारमा गत आर्थिक वर्षभरिको तुलनामा चालु आर्थिक वर्षको 7 महिनामै करिब दोब्बर बढी यार्सागुम्बा निर्यात भएको छ।